नमस्ते, आजको यो भिडियोमा तपाईले T20 world cup चाहिँ तपाईले फ्री रूपमा मोबाइलबाट, ल्यापटपबाट अथवा तपाईको चाहिँ टिभीबाट तपाईले फ्री रूपमा कसरी हेर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर तपाईले अब मोबाइलबाट, ल्यापटपबाट अथवा टिभी जुनसुकै माध्यमबाट चाहिँ फ्री रूपमा कसरी तपाईले वर्ल्ड कप चाहिँ क्लियर रूपमा हेर्न सक्नुहुन्छ भन्ने कुराहरू यो भिडियोमा तपाईले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यसको लागि सबैभन्दा पहिले यदि तपाई मोबाइलबाट हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यो ICC main T20 भनेर सर्च गर्नुभयो भने यहाँ एउटा तपाईले एप देख्न सक्नुहुन्छ। यो एपबाट पनि तपाईले लाइभ हेर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईले यो एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यसको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु, तपाईले त्यहाँबाट डाउनलोड गर्नुहोला। यो प्ले स्टोरमा सायद उपलब्ध हुँदैन, त्यो भएको कारणले तपाईले यो मुनि राखिदिन्छु म लिङ्क, त्यहाँबाट तपाईले डाउनलोड गर्नुहोला। र यो डाउनलोड गरिसकेपछि चाहिँ तपाईले ओपन गर्नुपर्ने हुन्छ। र ओपन गरेर तपाईले आफ्नो रजिस्टर गरिसकेपछि चाहिँ तपाईले यो मोबाइल एप्लिकेसनबाट T20 world कपको लाइभ चाहिँ हेर्न सक्नुहुन्छ। अब यसमा तपाईले नेक्स्ट गर्दै जानुहोला। यहाँ विभिन्न कुराहरू गर्छ, यसलाई तपाईले अलो गर्नुहोला र यहाँ चाहिँ तपाईले अब रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नको लागि चाहिँ तपाईले आफ्नो इमेल आइडी, फोन नम्बरहरू राखेर सजिलैसँग रजिस्टर गर्न सक्नुहुन्छ। त्यति भइसकेपछि तपाईले चाहिँ यो हेर्न सक्नुहुन्छ। अब यहाँ सम्पूर्ण न्युजहरू पनि तपाईले रिड गर्न सक्नुहुन्छ, कुन गेम चाहिँ कहिले हुन्छ र कुन कुन गेमहरू हुन्छन् भन्ने कुराहरू यहाँबाट तपाईले रिड पनि गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईले चाहिँ अब कुन म्याच चाहिँ कहिले छ, कुन कुन कन्ट्रीको छ भनेर पनि यहाँ चेक गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ डेटहरू देখিएको छ, त्यस्तै पछाडि कुन कुन कन्ट्रीको चाहिँ भइरहेको छ भनेर यहाँ लेखेको पनि छ, चेक गर्न सक्नुहुन्छ। सबै कन्ट्रीको यहाँ छ। त्यस्तैको पछाडि अब तपाईले रजिस्टर गरेर लाइभ हेर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो इमेल आइडी राखेर यहाँबाट हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। त्यो पनि तपाईले कसरी गर्न सक्नुहुन्छ म यहाँ तपाईलाई देखाइदिनेछु। र तपाईले ल्यापटपबाट अथवा टिभीबाट चाहिँ कसरी हेर्न सक्नुहुन्छ भन्ने कुराहरू त्यो पनि म तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले यो चाहिँ हेर्न सक्नुहुन्छ T20 world cup. र रजिस्टर गर्नको लागि चाहिँ तपाईले यहाँ माथि तिनवटा बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरिसकेपछि तपाईलाई यहाँ रजिस्टर भनेको हुन्छ, त्यहाँ तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ। यहाँ माथि तपाईले तिनवटा बटनमा क्लिक गर्नुहोला होममा आएर। त्यसदेखि पछाडि तपाईले त्यहाँ रजिस्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ। र अब आजको म्याच चाहिँ तपाईको नेदरल्यान्ड्स र नेपालको रहेको छ। अब कुन कुन प्लेयरहरू चाहिँ खेल्छन् भनेर यहाँ प्लेयरको नामहरू पनि देखाएको छ, तपाईले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको अब यहाँ तपाईले रजिस्टर गर्नुभयो भने चाहिँ लाइभ हेर्न सक्नुहुन्छ, यहाँबाट देख्न सक्नुहुन्छ तपाईले। अब यहाँ आइसकेपछि तपाईले अब पहिले लगइन गर्नुभएको छ भने तपाईले लगइन गर्न सक्नुहुन्छ। पहिलोचोटि गर्दै हुनुहुन्छ भने तपाईले यो रजिस्टरमा क्लिक गरेर आफ्नो नाम थर, त्यस्तै पछाडि तपाईले आफ्नो इमेल आइडी, त्यस्तै पछाडि तपाईले आफ्नो इमेल आइडी चाहिँ भेरिफिकेसन गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो इमेलमा एउटा ओटिपी कोड पाउन सक्नुहुन्छ, त्यो ओटिपी कोड तपाईले यहाँ राखेर आफ्नो इमेल आइडी चाहिँ भेरिफिकेसन गर्नुपर्यो। त्यस्तै पछाडि यहाँ तपाईले कन्ट्री सिलेक्ट गर्नुहोला, नेपाल सिलेक्ट गर्नुहोला। त्यो भइसकेपछि तपाईले फ्री रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईले यहाँ आफ्नो एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। त्यति गरेर तपाईले सेभ गरिसकेपछि चाहिँ यहाँ तपाईको एकाउन्ट बन्छ। त्यस्तैको पछाडि चाहिँ तपाईले अब जुनसुकै म्याचहरू चाहिँ लाइभ हेर्न पनि सक्नुभयो। त्यस्तैको पछाडि तपाईको त्यहाँ अपडेटहरू के कस्तो हुन्छ त्यो पनि तपाईले यहाँबाट चेक गर्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ आफ्नो मोबाइलबाट यो तपाईले वर्ल्ड कप क्रिकेट चाहिँ हेर्न सक्नुहुन्छ। र अब यहाँबाट तपाईले जुन म्याचहरू चाहिँ सुरु हुन्छ त्यतिखेर चाहिँ तपाईले त्यहाँबाट चेक गरेर लाइभ चाहिँ चेक गर्न सक्नुहुन्छ, भिडियोहरू हेर्न सक्नुहुन्छ र यो गेमको बारेमा अपडेटहरू चाहिँ लिन सक्नुहुन्छ। र यहाँ कुन कुन डेटमा चाहिँ म्याचहरू हुन्छ भनेर देखाएको छ।
यही तरिकाबाट तपाईले चाहिँ चेक गर्न सक्नुभयो। त्यस्तैको पछाडि तपाईले अब यो ल्यापटपबाट कसरी चेक गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि यहाँ म तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले ल्यापटपबाट पनि हेर्न सक्नुहुन्छ। ल्यापटपको लागि तपाईले ICC TV भनेर सर्च गर्नुभयो भने तपाईले ल्यापटपबाट यहाँका विभिन्न अपडेटहरू पनि चेक गर्न सक्नुहुन्छ र यहाँबाट तपाईले लाइभ म्याचहरू पनि चेक गर्न सक्नुहुन्छ। यो लिङ्क पनि म तपाईलाई मुनि राखिदिनेछु, तपाईले यहाँ क्लिक गरेर आफ्नो ल्यापटपबाट पनि हेर्न सक्नुहुन्छ। र यहाँ तपाईले न्युजहरू पनि देख्न सक्नुहुन्छ, कुन कुन समयमा कुन कुन कन्ट्रीको चाहिँ म्याचहरू भइरहेको छ भनेर तपाईले चेक पनि गर्न सक्नुहुन्छ। र जब तपाईको म्याचहरू चाहिँ सुरु हुन्छ त्यस टाइममा चाहिँ तपाईले यहाँ आएर लाइभ म्याच पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईले ल्यापटपबाट पनि चेक गर्न सक्नुभयो। यहाँ अब कुन कुन खेलहरू चाहिँ कुन कुन समयमा हुन्छ भनेर देखाएको छ। त्यस्तै पछाडि तपाईले चाहिँ अब टिभीबाट हेर्न चाहनुहुन्छ भने तपाईले स्टार स्पोर्ट भन्ने टिभी, यो जुन इन्डियाको च्यानल छ, यो च्यानलबाट तपाईले हेर्न सक्नुहुन्छ अथवा तपाईले डिस होमबाट पनि हेर्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईले रिचार्ज गर्नुपर्ने हुन्छ, पेमेन्ट गर्नुपर्ने हुन्छ। यो स्टार स्पोर्टबाट चाहिँ तपाईले फ्री रूपमा हेर्न सक्नुहुन्छ टिभीबाट। यसरी चाहिँ तपाईले वर्ल्ड कप चाहिँ हेर्न सक्नुहुन्छ। अब यो सबै एप्लिकेसनको लिङ्कहरू तपाईले मुनि पाउन सक्नुहुन्छ, त्यहाँ गएर तपाईले क्लिक गरेर डाउनलोड गरेर चाहिँ तपाईले अब जब बेलुका म्याचहरू सुरु हुन्छ त्यतिखेर चेक गर्न सक्नुहुन्छ।